त फटा मान्छे यसरी घर छोडेर हिँड्छ नि त, अनि बुवा आमाको दुःख भयो। अनि दाइ बिहान सँगै थियौँ हामी, यसो आमा पनि रुइरहनु भएको थियो, पीडा थियो उहाँलाई होइन, हरायो भन्दै हुन्थ्यो, अहिले सँगै लिएर आउनु भएको छ। कहाँ थिए अनि के गर्दै थियो दाइ?
आमा बिहान आउनु भएको थियो, अनि त्यसपछि मलाई मेरो छोरो हरायो 6 दिन भयो भन्नुभयो। अनि त्यसपछि कहाँ गयो त भन्ने कुरा भयो, खोजिरहनु भएको रहेछ। त्यसपछि अब सानो बच्चा तुलसीतिर गयो होला भन्ने कुरा भयो। अनि तुलसीतिर खोज्दाखेरि अनि अघि साँझ 7 बजीतिर एउटा होटलमा दुईजनाले काम गर्दै थिए। अनि त्यहाँबाट चाहिँ कति दिन भयो भने त्यहाँ चाहिँ 3-4 दिन भएर चाहिँ गएको। पछाडि आमाहरूलाई पनि फोन गरेर लगेर ल्याएर आएको।
सँगै लिएर आउनु भएको छ अहिले। पछिल्लो अवस्थामा बच्चाहरू हराउने क्रम धेरै छ दाइ, बर्खायाम छ, के भन्न चाहनुहुन्छ तपाईँ?
यो बर्खायाममा अलिकति यो पानीले गर्दा खोला नालाको अलिकति डर छ। बुवा आमाहरूलाई पनि अलिकति आफ्नो बच्चाहरू ख्याल गरिदिनु होला। अब यो आजभोलि मौसमको कारणले पनि सानो बच्चाहरूलाई अलिकति यो सर्पहरूको पानीको थुप्रै समस्या छ। त्यसको लागि पनि सबैले आफ्नो बच्चाहरू राम्रोसँग हेरचाह गरेर आफ्नो बच्चाहरू सेभ गर्नुहोला। आजभोलिको यो जमाना यो मौसमका कारणले पनि बच्चाहरू अलिकति त्यो नराम्रो बाटो कुलतको बाटो लाग्ने पनि यो उमेरका बच्चाहरू अलिक बढी देखिन्छन् गाउँठाउँमा। त्यसको निम्ति पनि सबै बुवा आमा इष्टमित्र गाउँघरका छरछिमेकहरू पनि अलिकति सजग र बाटो हुन जरुरी छ।
अनि के छ आन्टी, खुसी हुनुहुन्छ अहिले छोरो पाउनुभयो त?
खुसी छु।
अब राम्रोसँग ख्याल गर्नु होला है आफ्नो बच्चाको। अनि फुच्ची अब नहिँड्ने घर छोडेर है, स्कुल जानुपर्छ, पढ्नुपर्छ। यहाँ आमा कम तनाव भयो यहाँ बिचरा बिहानदेखि रुनु भएको छ यहाँ खोजेको खोजे। ल दाइ तपाईँलाई धन्यवाद दाइ विशेष है।
धन्यवाद।